हामीसँग अतिथिको रूपमा हुनुहुन्छ जल्दा बल्दा युवा र अहिले बाँसुरी तन्त्र चाहिँ देशमा ल्याउनुपर्छ, देशको विकास गर्नुपर्छ, युवा एकजुट हुनुपर्छ, युवा जति विदेशमा जानु हुँदैन, युवा विदेशमा गएर देश बिगार्न चाहिँ सहयोग पुर्याउन हुँदैन, देशलाई चाहिँ जोगाउनुपर्छ, देशका सम्पदा जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ भनेर चाहिँ जुझारु रूपले अगाडि बढिराख्नुभएका एक अभियन्ता पत्रकार रूपक बाँसुरी हामीसँग हुनुहुन्छ। स्वागत छ रूपक सर।
नमस्कार नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई। म चाहिँ बाँसुरी तन्त्र भनेर एउटा अभियान चलाएर यो देश र जनताको भविष्यको लागि लड्दै आएको छु। अब नमरुन्जेलसम्म लड्ने पनि हो। यो देश र जनताको भविष्य कसरी बन्छ भनेर म दिन प्रतिदिन चिन्तित पनि छु। अब
अहिले यो जुन तरिकाले तपाईँले कुरा निकालिहाल्नुभयो यो बाँसुरी तन्त्र भनेर, खासमा तपाईँको यो बाँसुरी तन्त्र भनेको वास्तविक अर्थ चाहिँ के हो त?
हजुर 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 अब हामीले प्रजातन्त्र भनेर सुन्यौँ, राजतन्त्र भनेर सुन्यौँ, लोकतन्त्र गणतन्त्र छ भनेर अहिले सुन्यौँ। हेर्नुहोस्, अब यो तन्त्र त आयो, तन्त्र भनेर शासन चलाउने पनि भए। अब जनता पनि ए यो तन्त्रमा हाम्रो जनताको लागि भविष्य बन्ला कि अथवा हामीले सुख सुविधा पाउलौँ कि भनेर धेरै आशा भोगे जनताले भनौँ न, यो शासन चलाउने व्यक्तित्वहरूबाट हाम्रो भविष्य बन्ला कि भनेर त्यो के भनौँ न, त्यो मनको इच्छाहरू यताउति बोके भनौँ न, मनमा राखे होला होला भन्दा अब छँदै छैन।
इच्छा
अब अहिलेसम्म मैले सुनेको भनौँ अथवा देखेको जता जान्छु तपाईँको कोहीको तपाईँको चाहना पुरा भएको जस्तो देखिएन, कसैको मन त्यो तपाईँको खुसी भएको जस्तो देखिँदैन। जुन तन्त्र आए पनि केही पनि जनतालाई सुख सुविधा नभएको जस्तो लाग्यो।
होइन, तर तपाईँले यो
त्यही कारणले अब मैले चाहिँ यो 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 हुनुपर्छ भन्ने तरिकाले तपाईँको जस्तो जुन तन्त्र भए पनि यस्तो यस्तो चाहिँ हामीले देश र जनतालाई यो सिस्टम, यो नीति नियम, यो चाहिँ सुविधा दिनुपर्छ भन्ने तरिका बुझेँ।
होइन
त्यही कारणले अब एउटा विचार, एउटा भनौँ न एउटा नाम राखेको बाँसुरी तन्त्र भनेर।
होइन, तपाईँले यो लोकतन्त्र गणतन्त्र भनेको त धेरै सुनिएको थियो, तर यो बाँसुरी तन्त्र भनेको पहिलोचोटि सुनियो, दर्शकहरूले पनि पहिलोचोटि सुन्दै हुनुहुन्थ्यो होला होइन? तर यो बाँसुरी नै तपाईँले रोज्नु पर्ने कारण चाहिँ के थियो त?
अब बाँसुरी नै रोज्नुको कारण अब बाँसुरीको आवाज हेर्नुहोस् त, कति शान्त, कति सुमधुर, कति मिठो, छुट्टै मजा छ नि बाँसुरीको धुनले। अब मान्छेलाई तपाईँको न
त्यही बाँसुरीको धुनले कृष्णले, बाँसुरीको धुनले गर्दाखेरि 1600 गोपिनी त्यही कृष्णले पट्याएका थिए। कतै रूपक बाँसुरीले यो बाँसुरी तन्त्रको नाममा त्यही गर्न खोजेको त होइन?
होइन बाँसुरी नै बजाएर हिँड्यो भने 1600 होइन 3200 गोपिनी नि पटाउन सक्ने गोपी छ। अब 3200 सयौँजना पनि अब फ्यान फलोवर छ मेरो लागि होइन, हजारौँ पनि छ होइन, टेन्सन छैन। त्यो पटाउनु ठुलो कुरो भएन कि। तर अब तपाईँको मेन कुरो भनेको यसले शान्त सुमधुर आवाज छ। त्यस्तै अब तपाईँको हामीले बम बारुद यस्तो यो गोली सोली यताउति भनेर लाएर भएन, अब शान्तितिरमा हामीले धकेल्नु पर्यो, लैजानु पर्यो देशलाई। जहाँ शान्ति हुन्छ त्यहाँ विकास हुन्छ, तपाईँलाई थाहा नि। त्यो कारणले मैले बाँसुरीको अब आफू बाँसुरी प्रेमी पनि भएँ होइन, त्यही कारणले मैले बाँसुरी रोजेको।
होइन, देशको यो बिग्रिँदो अवस्थालाई चाहिँ बाँसुरी तन्त्रले एकैचोटिमा चाहिँ यो समाधान गर्न सक्ला त?
सक्छ सक्छ, जहाँ इच्छा त्यहाँ उपाय भन्छन् नि तपाईँको।
के के आधारले गर्दा?
अब यो बाँसुरी तन्त्र एउटा नाम त हो नि, जस्तो प्रजातन्त्र, राजतन्त्र, लोकतन्त्र, गणतन्त्र, यो नाम हो के। नामले खास केही पनि गर्ने होइन होला। भोलिको दिनमा पनि बाँसुरी तन्त्र ए चम्क्यो, यताउति भयो, यसो भयो, ल त्यसै हाँक्नेतिर लाग्ला बाँसुरी तन्त्रमा लागेका व्यक्तिहरू मिलेर होइन। भोलि देश चलाउनु त म एक्लोले मात्र होइन, सबैले हो नि त। एउटा सिस्टम नीति नियम बनाउने हो हामीले। अब तपाईँको नाम मात्र हो, तर यसमा खुबी छ के हो। अब अहिलेसम्म यो देशमा भएका विकृतिहरूको अन्त्य गर्न सक्ने खुबी विचार चाहिँ यो बाँसुरी तन्त्रले बोल्दैछ। जस्तो तपाईँको देशमा के छ, अपराध, हत्या, हिंसा, चोरी, डकैती, लुटपाट, बलात्कार, भ्रष्टाचार, जता गए पनि अब मान्छेहरू तपाईँको समस्यै समस्यामा छन्, पीडै पीडामा छन्। आज रुँदै रुँदै 6000 10,000 जना विदेश जान परेको छ खोइ नेपालमा।
होइन, यो तपाईँको बाँसुरी तन्त्र होइन, बाँसुरी तन्त्रको चाहिँ तपाईँको जुन यो भ्रष्टाचार विरुद्धमा बाँसुरी तन्त्र चाहिँ बाँसुरी तन्त्रले आवाज उठाउँदै आएको छ होइन?
हो यो अन्त्य गर्ने बनाउन खोजे हामीले।
तपाईँ एक जुझारु युवा पनि सुन्नु न, वैदेशिक रोजगारमा चाहिँ यो विभिन्न तरिकाका युवाहरू युवतीहरू चाहिँ विभिन्न तरिकाले फसिरहेको अवस्था छन् हो, त्यो नहुनको लागि भनेर बाँसुरी तन्त्रले चाहिँ सुरुवात गरेको छ।
अब नउठाउने, अब ठगिया छन्, लुटिया छन्, कति मरेर आएछन्।
तर यो देश विकास गर्नको लागि बाँसुरी तन्त्रको मुख्य मुख्य यो एजेन्डाहरू चाहिँ के के छ त?
अब तपाईँको खास भन्नु भने यो बाँसुरी तन्त्र सुन्नु
कस्तो किसिमको यो एजेन्डाहरू चाहिँ बाँसुरी तन्त्रमा पाउन सकिएला?
ल एजेन्डा म सुनाइदिन्छु। यो बाँसुरी तन्त्र एउटा नाम राखेको, जस्तो मेरो नाम रूपक बाँसुरी भने जस्तै, जस्तो एउटा बाँसुरी तन्त्र नाम राख्यौँ हामीले, भोलि यसमा यो अभियानमा जोटिने मान्छे लाखौँ लाख हुन्छन् होइन। अब भोलि जनताले के चाहन्छन् भन्ने कुरा पनि हुन्छ। अब यो बाँसुरी तन्त्रले नै नेपालको विकास कसरी हुन्छ, तपाईँको विकास कसरी हुन्छ, हाम्रो कसरी हुन्छ भने यो देशमा चाहिँ कस्तो समस्या छ, अघि मैले भने नि, चोरी, चोर कसरी बन्यो, कसले बनायो, किन चोर्छ, यो कुरा बुझ्नुपर्छ पर्दैन। अब हामीले एउटा चोरले चोर्दैछ भने उसले खानालाई होला अथवा कोठा भाडा तिर्नलाई होला अथवा आफ्नो घर परिवारलाई पाल्नलाई होला। राज्यले रोजगारी दिँदैन, यो समाजले केही पनि दिँदैन। एउटा यो देशमा नेपालमा जन्मिसकेपछि उसको अधिकार होइन खाना बाँच्न लाउन पाउनु पर्ने, अनि उनीहरूलाई नखुवाएपछि, खुवाउन नदिएपछि, लाउन नदिएपछि, बस्न नदिइसकेपछि, काम पनि नदिइसकेपछि बाध्य भएर चोर्दैन हो। त्यो समस्या समाधान अब हामीले गर्छौँ। हामीले जस्तो अहिलेसम्म यो मैले तपाईँलाई सिधा भन्नुपर्दा यो देशको चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, बलात्कार, भ्रष्टाचार यी कुराहरू समस्या भने नि यो विकृति। आज दिनमा 80 लाखभन्दा बढी मान्छे बाहिर छ भने दिनमा 5-6 हजार गइरहेछन्। यिनीहरूलाई यहीँ रोकेर, हाम्रो नेपाली दाजुभाइलाई यहीँ रोकेर हामीले यो देशको भविष्य कसरी बनाउन सक्छौँ, विकास विकसित राष्ट्र कसरी बनाउन सक्छौँ, आत्मनिर्भर कसरी बनाउन सक्छौँ भन्ने कुरा विचार खुबी रूपक बाँसुरी छ।
भाइ तारा होइन, खोल्दैछन् बाँसुरी, खोलिसकेपछि आउनुपर्छ भने आउँछन्।
त्यही भएर यो विचारलाई फैलाउन, यो विचारलाई मार्न नदिन, यो देश र जनताको भविष्य बनाउनको लागि बाँसुरी तन्त्र भनेर हामीले अब जस्तो एउटा शिक्षकले, एउटा गुरुले विद्यार्थीहरूलाई के सिकाउँछन्, आफूले जानेका कुराहरू ज्ञानहरू बाँड्छन् नि हो।
अब कार्यक्रमलाई चाहिँ नहेर्ला सर, म लगाइदिन्छु, त्यता चाहिँ त्यो उसमा चाहिँ आउनुपर्छ भने
त्यस्तै हामीले बाँसुरी तन्त्र नाम गरेर अब यो देश र जनताको भविष्य बन्ने कुरो चाहिँ बाँड्ने हो। त्यसपछि सबैले यो विचारलाई फैलाउँदै फैलाउँदै गएर भोलिको दिनमा हामी नेपाली पनि नेपाली नागरिकता छ भनेर मात्र होइन, यस्तो सुविधा छ हाम्रो यो देशमा भनेर गर्व गर्ने दिन बनाउने चाहिँ यो बाँसुरी तन्त्रको उद्देश्य हो।
तपाईँको मुख्य एजेन्डा भनेको नै शिक्षा, स्वास्थ्य, खानेपानी होइन, बेरोजगारीलाई रोजगार, भ्रष्टाचार मुक्त होइन।
तपाईँको जेसुकै हो त्यो तपाईँले भन्नुभयो, धन्यवाद। तपाईँको जेसुकै समस्या छ नि त्यो समाधान हुन पर्यो कि यो राज्यले गर्नु पर्यो, यो शासन चलाउनेले गर्नु पर्यो। उनीहरूले सक्दैन भने अब बाँसुरी तन्त्र खडा भयो, जन्मिसक्यो। अब बाँसुरी तन्त्रले भोलिको दिनमा अब जनताहरूले, हाम्रा नेपाली दाजुभाइहरूले यो विचारहरूलाई अब यो देश र जनताको भविष्यको लागि यो चाहिँ चाहिँदो रहेछ, अब यसैले चाहिँ यो देश सम्हाल्नुपर्छ, यो देशको शासन हाँग्नुपर्छ भनेर साथ सपोर्ट एकता दिए भने भोलि हामी सबै मिलेर अब यो चाहिँ तरिकाले हामीले चल्ने, कसरी चल्ने भन्ने कुरो अब हामीले अपराध मुक्त गर्ने, शान्ति बनाउने।
होइन, जुन तरिकाले तपाईँले वैदेशिक रोजगारमा युवा, सुन्नु न पहिले,
अब झैझगडा लडाइँ गरेर अब हामीले यसलाई उसलाई नराम्रो भनेर जेलमा मात्र राखेर पनि भएन। यस्ता यस्ता अनेकौँ यहाँ सयौँ सयौँ
होइन, जुन तरिकाले तपाईँको यो वैदेशिक रोजगारमा चाहिँ युवा युवतीहरू जानको लागि चाहिँ रोक्नुपर्छ, त्यसको रोकथाम चाहिँ बाँसुरी तन्त्रले मात्रै गर्न सक्छ भन्नुहुन्थ्यो होइन।
हो।
त्यो कस्तो तरिकाबाट चाहिँ, कस्तो उपायबाट चाहिँ, कुन नियम, कुन चाहिँ धाराबाट चाहिँ रोक्न सकिएला सर?
अब तपाईँको खुसीले
अहिलेसम्म 35 वर्षसम्म, यत्रो 35-40 वर्षसम्म चाहिँ रोक्न नसकिएको कुरालाई अब तपाईँको कसरी रोक्न सक्ला बाँसुरी तन्त्रले?
अब यही छ त, पैसाको लागि मरिमेटे छन् त, यही कागजको लागि यी भोकाएका छन् त यो देशको शासन सत्ता चलाउनेहरू। तपाईँको के हो भने खुसीले जान पाउने, खुसीले जान मन लाग्ने, घुम्न जान मन लाग्ने जाउन् विदेश। तर बुढो विदेश जाँदै गर्दा बुढी बलन र आँसुको धारा झार्दै रुन परेको छ। एउटा छोरो जाँदा बाबुआमा रुन परेको छ। बाध्यताले जान मन नलाइकन रुँदै रुँदै बाध्यताले जान पर्ने रोक्ने हो। खुसीले अब घुम्न जाने अथवा म यो नेपाल मात्र होइन बाहिर गएर पनि केही कुराहरू सिकेर आउँछु, घुमेर आउँछु, त्यहाँका कुराहरू देखेर आएर यता नेपालमा के गर्छु भन्ने तरिकाले जान पाए हो। अब बाध्यताले जानलाई हामीले रोकेर कसरी रोक्न सकिन्छ अथवा कसरी रोक्ने, के गर्ने रोक्दाखेरि भन्ने कुरो यही नेपाललाई रोजगारी दिने कि हाम्रो गाउँठाउँ विकास भएको छ, बाटोघाटो बनेको छ, गाउँठाउँमा हस्पिटल छ भने जसरी
त्यो त निरन्तर रूपमा बन्ने क्रम जारी छ नि। अहिले त धेरै बनिसकेको छ नि, सहरमा भन्दा गाउँठाउँमा चाहिँ तपाईँको विभिन्न हस्पिटलहरू खोलिएका छन्, बाटो पनि तपाईँको राम्रो बनिरहेको छ नि, विकास त भइरहेकै छ नि त।
भइरहेछ मजाले।
निरन्तर रूपमा भइराखेको छ।
भएको छैन नि। भएको भए जो पनि भएन, यो जो पनि भएन यो देशको विकासै भएन, नेपालमा कामै छैन, नेपालमा बसेर गरे छैन, बाटै भएन, केही पनि भएन भनेर किन विदेश गइराखेको त? अब यो रोक्नु परेन, तपाईँलाई चिन्ता लाग्दैन? तपाईँ यही देशमा जन्मिसकेपछि तपाईँको मातृभूमि, जन्मभूमि, राष्ट्र के भने तपाईँको राष्ट्रप्रति दायित्व हुँदैन? तपाईँलाई पनि यो देशको नराम्रो कुराहरूको बारे लड्नु, आवाज उठाउनु अधिकार छैन? त्यही भएर मैले आवाज उठाओ। अब तपाईँले कसरी बोल्नुहुन्छ, बुझाउनुहुन्छ।
होइन, बाँसुरी तन्त्रले चाहिँ तपाईँको प्रमुख भूमिका खेल्छ केमा भन्दा कृषि क्षेत्रमा।
कृषि त मेन भइहाल्यो नि। कृषि किसान भन्ने देउता हेर्नुहोस्, त्यो किसानले नै तपाईँको दुःख गरेर खेतबारीमा तपाईँको काम गरेर धान तरकारी चामल फलाइदिइसकेपछि हाम्रो मुखमा लगाउने हो, हामीले खान पाउने हो। हामीले किसानलाई त देउता पढाए पनि त्यही देउता भनेर मान्यौँ, किसान देउता हो भनेर। तर यहाँ नेपाल राज्यले सरकारले तपाईँको मतलब गरेन कि कृषि त मेन हो नि, कृषि प्रधान देशै पनि हो नि त नेपाल।
हस्, समय संवादको लागि धन्यवाद।
तर कृषि प्रधान देश भन्दै गर्दा तपाईँको आत्मनिर्भर छैन अहिले, परजीवी बन्दै गएको देश। अहिले चामल तरकारी तपाईँको करोडौँ अर्बौँ वर्षमा बाहिरबाट ल्याउनुपर्छ। यहाँ के छ समस्या तपाईँहरूले बुझ्नुपर्छ कि अब यस्ता समस्याहरू मैले खोतल्नुपर्छ, भन्नै पर्छ। पढ्नु पढ्नु तपाईँ क्यामेरा के अरे त्यो के अरे टुङ्गाउनु नभन्नु होला, यहाँ दुई वचन सुनाउनै पर्छ। अब आज म ठ्याक्कै अहिले भ्याट्ट अब यो इन्टरभ्यू सिधेर गरेर जाँदा जाँदा मरिहाल्यो भने यो कुरा कसरी कसले के अरे यो देश र जनतालाई हामीले ज्ञान दिने?
र तपाईँको अन्तिम
सुन्नुहोस् के छ, माटो माटो भनेर देउता भनेर पूजा त गर्छन् मान्छेले, भूमि देउता भन्छन् नि। त्यो माटोमा फलेको अन्न उब्जनी तरकारीहरू खाएर हामी बाँच्छौँ होइन।
भूमि पूजा। हजुर।
तर त्यो चिजहरू सिद्धिँदै यहाँ घर घर कल कारखाना मन्दिर चर्च यता हस्पिटल जेल नेल यस्ता कुराहरू बनिराखेको छ होइन। अब यो कुराहरूलाई चाहिँ हामीले के हो भने तपाईँको कसरी वैकल्पिक उपाय अपनाउनुपर्छ, नत्र भने तपाईँको अब यहाँ फले तपाईँको चामल तरकारी खान नपाएर यहाँको ठाउँ सिद्धाएर माटो सिद्धाएर इन्डियाबाट ल्याउनु पऱ्यो भने महँगी बढेर यहाँकै ठाउँ जोगाउनु पर्छ भन्ने कुरो बुझ्नु पर्छ नि। पृथ्वीनारायण शाहको दिव्य उपदेश तपाईँलाई थाहा छ, यो डाँडा काँडामा घरहरू बनाउनु, तल्लो खेतीयोग्य जमिनलाई चाहिँ खेतीयोग्य जमिनै बनाउनुपर्छ, राख्नुपर्छ, त्यसले चाहिँ हाम्रो सबैको कल्याण हुन्छ भन्ने कुराहरू छ नि। त्यही भएर अहिले मैले तपाईँलाई के भन्न चाहेँ भने त्यता त्यता हल्ला नगर्नु है, यता यता ध्यान दिनु, राम्रो कुरो त सुन्नुपर्छ नि।
भन्नु न भन्नु।
तपाईँ एक कानले सुन्ने अरू कानले उडाउने नि कुरा चाहिँ तिर नलाग्नु न, यता सुन्नु। तपाईँहरू मैले भन्न खोजेको जे भए पनि अब छुटपुट कुरा बाँकी म आगामी दिनमा गर्दै जानेछु होइन। नमरी बाँचे कालले साँचे, तर अब अति नै भएको छ, अति नै भयो नि त। मलाई नि पीडा छ, तपाईँले भन्न नसके पनि तपाईँको मनमा पनि पीडा छ, सबैको मनमा पीडा छ। अब त्यो पीडालाई मेटेर हामी खुसीतिर हाम्रो मात्र होइन कि हामी पछि आउने सन्तति पुर्खा के अरे हामी पछि आउने हुन्छ नि, हाम्रा छोराछोरीको छोराछोरी सन्ततिहरूको लागि पनि हामीले एउटा बाटो भविष्य बनाएर राख्नुपर्छ।
सन्तान।
यस्तै हालत भयो भने त तपाईँको भोलिको दिनमा त यहाँ त के के हुन्छ हुन्छ। त्यही भएर यो बाँसुरी तन्त्र जन्मिया हो, अब मर्दैन। हेर्नुहोस् किन मर्दैन भन्नुहुन्छ भने कसैले पालेको कसैले जन्माएको छोराछोरी कसैले पनि मार्न चाहँदैन। यो बाँसुरी तन्त्रमा एउटा विचार छ के, यो नेपाललाई मात्र होइन, यो विश्वलाई काम लाग्ने विचार छ। यो विचार त मर्न दिन भएन नि। अब तपाईँको राम्रो काम गर्ने मान्छे गौतम बुद्ध हेर्नु त, 2500 3000 वर्ष भइसक्यो, अझसम्म उहाँको नाम आउँछ। राम्रो बोलेरै त हो नि, हत्या हिंसा नगर, झुटो नबोल, सत्य बोल, शान्तिले देश विकास बन्छ के के भन्दै थियो नि, त्यस्तै त्यस्तै तरिकाले। त्यही भएर हामीले पनि राम्रो कुरा गर्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ। भोलिको दिनमा सबै जनताले साथ दिँदा सपोर्ट दिँदा त भोलि त यो आज 2-4 दिनको तपाईँको यो दुःख पीडा भोलिको दिनमा बिर्साउने छ, हामी खुसी बनाउने छौँ, कसैले नसके पनि भन्ने कुरा मेरो हो।
हुन्छ, समय सन्दर्भको लागि धन्यवाद।
ल हुन्छ हुन्छ, सम्पूर्ण दर्शकहरूलाई पनि।